लोकसङ्गीतबाट साङ्गीतिक क्षेत्रमा उदाएकी गायिका रेखा शाह आजसम्म आइपुग्दा सङ्गीतका विभिन्न विधामा अब्बल साबित भएकी छिन्। सङ्गीत क्षेत्रमा आफ्नो 2 दशकभन्दा लामो समय बिताइसकेकी उनले आफ्नो सृजनाले निरन्तर साङ्गीतिक भण्डार भरिरहेकी छिन्। सङ्गीतप्रतिको लगाव र परिश्रमले नै आज उनलाई एउटा छुट्टै परिचय दिएको छ। रेखाजी, कार्यक्रममा स्वागत छ।
Thank you.
के केमा बिजी हुनुहुन्छ? गीतहरू आउँदैछ कि छैन?
आउँदैछ, पहिलाको तुलनामा यसपालि चाहिँ अलिक धेरै आउँदैछ। 4-5वटा गीत, एउटा गीत चाहिँ रेकर्डिङ भर्खर सकेँ राजेन्द्र राज शिवाकोटी भाइसँग।
हजुर
त्यसपछि दुईवटा गीतको रेकर्डिङ बिहिबार र शुक्रबार छ।
हजुर,
त्यसपछि गएर अर्को एउटा, अझ दुईवटा जति 4-5वटा गीत चाहिँ रेकर्डिङ हुँदैछ। हजुर, पाइपलाइन।
पाइपलाइनमा नै छ।
हजुर
त्यो चाहिँ एकदम मिलाएर रिलिज गर्दै जाने अब एक महिना 2
हजुर, मिलाएर एकैचोटि त गर्नै भएन। हजुर।
कस्तो छ यो गीतहरू? कुन कुन गीत कस्तो खाले छ यसको बारेमा अलिकति भनिदिनुहोस्।
राजन भाइसँग गाएको गीत चाहिँ अलिकति पेपी नम्बर नै भन्नुपर्छ। यसलाई चाहिँ अलिकति रमाइलो रोमान्टिक छ।
टिपिकल राजेन्द्र राज शिवाकोटी फ्लेभर भएको हो।
हजुर, हो, टिपिकल राजन राज शिवाकोटी फ्लेभर नै छ, तर अलिकति डिफ्रेन्ट पनि, फरक पनि छ यो। अझ पहिला उहाँहरूले गर्नुभयो भन्दा उहाँको फ्लेभरभन्दा अलिअलि फरक पनि छ र अरू गरिराखेको गीतहरू चाहिँ अलिकति सोसियल म्यासेज छ त्यसमा चाहिँ। समसामयिक कुराहरूलाई समेटेर मैले चाहिँ गीत मार्फत चाहिँ दर्शक श्रोता समक्ष चाहिँ ल्याउने प्रयत्न हो मेरो।
यहाँको अलमोस्ट 26-27 इयर्सको सिङ्गिङ करियर होइन, एकदमै लिमिटेड मात्रै गीत छ नि होइन, एकदम थोरै मात्रै गीत छ।
हजुर हजुर, 26 वर्षको यात्रा एकदम
I want to know, हुन त अब क्वालिटी ओभर क्वान्टिटी हो होइन, सधैँ नै भनिराख्नुहुन्छ कि यो कारणले पनि हो कि अलरेडी मसँग अलरेडी हिट नम्बर, यस्तो बम्पर हिट नम्बर छ, सो अब त मैले बिस्तारै काम गर्दा नि हुन्छ भनेर त्यो एउटा सेन्स अफ के भन्छ ढुक्क के अब सिक्योरिटी भएर पनि हो कि?
है। होइन, त्यसो चाहिँ नि होइन। त्यसमा थुप्रै रिजनहरू छ। सिमसिमी पानी गाएपछि म बिरामी भएँ एउटा कुरा होइन। त्यसपछि म चाहिँ यस्तो ब्याकग्राउन्डबाट आएको हो कि जसको चाहिँ फ्यामिली चाहिँ म्युजिकसँग टच नै थिएन होइन। मैले सिमसिमी पानी मेरो पहिलो गीत, मैले प्रथम स्थान हासिल गरेँ कम्पिटिसनमा गएर। त्यो हिसाबले मलाई एक हिसाबले सजिलो पनि भयो, एक हिसाबले अर्कै तरिकाले अझ धेरै स्ट्रगल पनि भयो। आफ्नै गीतसँग आफैले फाइट पनि गर्नु पऱ्यो। सिमसिमी पानीमा त एउटा यस्तो लेभल बनाएको गीत हो होइन, आफ्नै गीतसँग आफैले कम्पिटिसन गरिरहनु पऱ्यो। अनि बिचमा अलिकति हेल्थ पनि राम्रो भएन होइन। अनि एकाडेमिक ब्याकग्राउन्ड पनि मैले चाहिँ बनाएँ, त्यसलाई चाहिँ कम्प्लिट गर्नुपर्छ भनेर त्यता बिजी भएँ। घर परिवार, बिहा गरिसकेपछि श्रीमान बच्चा, त्यो कुरा प्रायोरिटी, के चिजलाई प्रायोरिटी दिने भन्ने हुन्छ।
प्रायोरिटीहरू धेरै कुरा
तर यसको मतलब यो होइन कि मैले गायनलाई प्रायोरिटी दिइनँ भन्ने कुरा चाहिँ नि होइन। गायन त मेरो सधैँभरि प्रायोरिटीमै पर्छ। अब बच्चा पनि ठुलो भयो, त्यस कारणले गर्दाखेरि त्यो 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 रिजनले गर्दाखेरि हो। जस्तो एउटा नम्बर बेसरी हिट भयो, I mean अब त्यसपछि ढुक्क भएँ भन्ने त छैन। अझ मलाई
ढुक्क त भइन्छ होला नि, तर मलाई चाहिँ एकदम जान्न मन लाग्यो त्यो कुरा कि किनभने धेरैजना आर्टिस्टहरू त त्यसको लागि मिहिनेत गर्नुहुन्छ नि त, एउटा यस्तो एन्थम जस्तो बनोस् कि जेनेरेसन आफ्टर जेनेरेसन त्यसलाई पास गर्न सकिने खाले एउटा गीत बनोस् भनेर।
होइन। हजुर हजुर,
यहाँसँग त अलरेडी छ, त्यो पनि इनिसियल डेजमै पाउनुभएको, सो लकी साइड।
हो इनिसियल। तर म लक्की मान्छे हो, तर मलाई चाहिँ नि गर्व महसुस गर्छु मैले। I feel proud, किन भन्दाखेरि मैले सानो उमेरमा त्यो सिमसिमी पानीमा गाएँ, यति धेरै पपुलर भयो, धेरै जेनेरेसन टु जेनेरेसनको कुरा गर्नुभयो। पहिलाको जेनेरेसनलाई पनि थाहा छ, अहिलेको जेनेरेसनलाई पनि थाहा छ। सानो सानो नानीहरू पनि मलाई भेट्दाखेरि उसको बुवा आमाले लिएर आउनुहुन्छ होइन, तपाईँको फ्यान हो, हामी पनि हौ, हाम्रो जेनेरेसनको मान्छे हो तपाईँ, तर मेरो बच्चा पनि तपाईँको फ्यान हो भन्नुहुन्छ होइन। मलाई त्यो खुसी चाहिँ नि एकदमै लाग्छ। एक प्रकारको ढुक्क पनि छ कि क्या हो है, नजानिदो तरिकाले हुनसक्छ।
यहाँको अब डेली रुटिनको बारेमा जान्न चाहेँ म।
हजुर
यो सो फिट एभ्री टाइम हुन्छ नि, यो camera ready every time, people ready भनौँ न, जहिले पनि एकदम फिट एन्ड फाइन।
हजुर,
कसरी म्यानेज गर्नुहुन्छ यहाँको बिहानदेखि बेलुकासम्म के के गर्नुहुन्छ? We want to know,
people want to know.
people want to know.
No, बिहान चाहिँ म बेलुका अलिकति ढिलो सुत्छु। म खास गरिकन इन्सोमेनिक हो भन्नुहुन्थ्यो कि हुँदैन थियो थाहा छैन। म चाहिँ अलिकति धेरै कुराहरू चाहिँ म ओपन मान्छे हो, मलाई धेरै कुराहरू लुकाउनु मन पर्दैन। हुनसक्छ नि कोही मान्छेलाई निन्द्रा नलाग्न सक्छ, तर म कुनै मेडिसिन लिँदिनँ निन्द्रा लाग्ने। अलिक ढिलो सुत्छु अनि त्यसपछि बिहान चाहिँ म उठ्दा 7 बजिहाल्छ। खास त 6 बजीसम्म, 5-6 बजी उठ्नुपर्छ भन्छ नि, बिहानको एयर राम्रो हुन्छ, अमृत हुनुपर्छ।
तर 8 आवर्स अफ स्लिप त हुनुपर्छ।
तर म त 8 आवर भयो भने चाहिँ एकदमै गुड फिल हुन्छ होइन, एकदम फ्रेस फिल हुन्छ। 8 आवर चाहिँ हुँदैन, 6 आवर जति सुत्छु म, 6-7 घन्टा। अनि बिहान उठेपछि 8 to 10 मेरो क्लास छ।
भोकल क्लास म मेरो आदरणीय गुरु चन्नी प्रसाद काफ्लेज्यूसँग म्युजिक सिक्दैछु। उहाँसँग औपचारिक शिक्षा नै भनौँ न होइन, त्यो पनि म्युजिक भनेपछि पहिले 6 वर्षदेखि हजुर कन्टिन्यू।
कति वर्षदेखि यो जारी? 6 वर्षदेखि कन्टिन्यू।
हजुर, गुरुलाई भनेको छु म, गुरु म त दाँत झरेपछि पनि सिक्न आउँछु है भनेको छु, खुसी हुनुहुन्छ गुरु सुनेर। अनि बिहान उठेपछि चाहिँ म पानी पिउँछु एक ग्लास, पानी पिएपछि एक कप ब्ल्याक टी पिउँछु। म मिल्क टी कहिले पनि पिउँदिनँ, वालनट एउटा लिन्छु अनि त्यसपछि नट्सहरू अलिकति लिएर म क्लास जान्छु। क्लास 10 बजे फर्किसकेपछि बिहान सावर लिन भ्याएको हुँदैन, सावर लिन्छु आएर त्यसपछि पूजा गर्छु। सधैँभरि बच्चादेखि मैले पञ्चायनको पूजा गर्थेँ, घरमा कसैले पनि पूजा गर्दैन, अरू त कसले पूजा गर्छ, मैले पूजा गर्छु। त्यो एउटा आस्था हो, पूजा गर्नै पर्छ भन्ने छैन। अनि त्यसपछि मेरो हेल्पर बहिनी हुनुहुन्छ, उसले खाना रेडी गरे हुन्छ, कहिलेकाहीँ आफू पनि बनाउँछु। मलाई खाना बनाउन एकदमै मनपर्छ, तरकारीहरू म बनाउँछु। अनि त्यसपछि अलिक ढिलै खान्छु खाना, कहिले 12 बजी खान्छु, कहिले 11 बजी खान्छु। अनि त्यसपछि चाहिँ अरू कुरा चाहिँ फिटनेसको लागि चाहिँ राइस एकदम थोरै खान्छु, तरकारीहरू भेजिटेबलहरू अलि धेरै खान्छु, फलफुल खान्छु, लिक्विड धेरै पिउँछु। अनि त्यसपछि गएर म वर्कआउट पनि गर्छु।
सिमसिमे पानीकै कुराकानी गरौँ होइन, किनभने सिमसिमे पानी रेखा शाह, रेखा शाह, सिमसिमे पानी त्यो आउँछ, त्यो छुट्टिँदै छुट्टिँदैन होइन, एकदम पर्याय जस्तै भइसकेको छ।
हजुर, सिमसिमे पानीमा पर्याय हो।
रिमिक्स पनि भयो होइन, दुईवटा रिमेक भयो सिमसिमे पानीको।
हजुर हजुर हजुर।
यहाँले रिमिक्सलाई चाहिँ कसरी लिनु भएको छ?
होइन, त्यो टाइममा त्यो जमानामा चाहिँ रिमिक्सको चलन थियो। रिमिक्स चाहिँ त्यसमा थुप्रै रिजनहरू छ, कतिपय कुराहरू म भन्न पनि रुचाउँछु, कतिपय कुराहरू भन्न रुचाउँदिनँ। मैले आफ्नै गीत रिमिक्स गर्ने बेलामा चाहिँ मैले आफ्नो गीतलाई फेरि गाउनको लागि पनि कसैसँग अथोरिटी लिनुपर्ने थियो, त्यो एउटा टाइम थियो। मैले रिमिक्स गरेँ, म त्यति सन्तुष्ट भइनँ। अनि पछि फेरि समय सापेक्ष हुनुपर्छ, मान्छे समयसँगै चल्नुपर्छ भन्ने हिसाबले मैले रिमेक मात्रै गरेँ। त्यसपछि म त्यो गीतबाट पनि अझै त्यति सन्तुष्ट छैन, मान्छेहरूले मन पराउनु भयो। अनि मैले अरू कार्यक्रममा पनि भनेको छु, म आज चाहिँ सिमसिमे पानीको डमी चाहियो भन्नुभएको छ होइन। त्यो गीतको त्यसलाई चाहिँ टिपिकल पहिला जस्तो थियो, एकदमै टिपिकल बाजा सारङ्गी मादल, जसले बाँसुरी असाध्यै राम्रो बजाउनुहुन्छ नेपालभरिमा, बजाउनु त थुप्रै हुनुहुन्छ, बेटर बेस्ट जो छ उहाँलाई लिएर फ्लुट हाल्न लाउँछु, जसको बेस्ट ह्यान्ड छ मादलमा उहाँलाई लिएर मादल हाल्न लाउँछु। म 20 दिनदेखि 25 दिनभित्रमा सिमसिमे पानीको ट्र्याक रेडी गरेर अन्तिम फाइनल ट्र्याक बन्दैछ, एकदमै टिपिकल बनाउँदैछु। त्यसपछि चाहिँ म खुसी।
यो प्रोसेसमै छ यो कुरा।
हजुर, प्रोसेसमै छ।
This is going to be a great gift for everyone who love सिमसिमे पानी है।
हो नि, सबैको लागि।
यहाँले आधुनिक गर्नुभएको छ, पप, लोक सबै नै गर्नुभएको छ, एउटा भर्सटाइल सिङ्गरको रूपमा परिचित हुनुहुन्छ।
हजुर,
तर यहाँ आफूलाई चाहिँ मेरो बेस्ट चाहिँ यो जनरमा निस्किन्छ भनेर त्यस्तो छ?
छैन अहिलेसम्म मलाई त्यस्तो लागेकै छैन, किनभने म पप गाउँदाखेरि पनि एकदमै रमाउँछु, खुसी हुन्छु, आधुनिक गाउँदाखेरि पनि रमाउँछु, खुसी हुन्छु। मलाई जुन लोकगीतमा सुने पनि, पप गीतमा सुने पनि, आधुनिक गीतमा सुने पनि सबैमा आफ्नो आवाज म्याच भयो जस्तो लाग्छ। खै धेरै कन्फिडेन्ट भएको हो कि थाहा छैन।
जस यो जनरमा चाहिँ मेरो बेस्ट आउँछ भन्ने त्यस्तो चाहिँ छैन, ब्यालेन्स नै छ।
छैन, यो जनरा छैन। यो जनरामा चाहिँ लोकमा चाहिँ ओहो यसमा बेस्ट आउँछ अथवा पपमा बेस्ट आउँछ, आधुनिकमा बेस्ट आउँछ लाग्दैन, सबैमा राम्रो आउँछ लाग्छ।
ओके, सो यहाँको म्युजिकल करियर हेरिकन त गीतहरू कम्पेरिटिभली त अलिक थोरै नै छ, त्यही पनि रेखा शाह भनेर भन्दा नचिन्ने मान्छे सायदै होला नेपालमा होइन?
हजुर हजुर
के कारणले लाग्छ यसो कहिलेकाहीँ सोच्नु भएको छ, मेबी यो कारणले होला अथवा यो कारणले होला, यहाँको जुन नाम छ सबैमा त्यो एकदमै फेमिलियर नेम छ नि त, के कारणले हो जस्तो लाग्छ यहाँलाई?
हजुर हजुर। त्यसमा एउटा मात्रै रिजन नभएर अब विविध रिजनहरू हुनसक्छ, तर मेन रिजन भनेको चाहिँ सिमसिमे पानीमा नै हो। रेखा शाहलाई बिर्सन नसक्ने मान्छेहरूले बिर्सन नसक्ने कारण चाहिँ नि सिमसिमे पानी हो। थोरै गीत गाउँछु म, मिडियाहरूमा पनि थोरै आउँछु, जस्तो म एकदम धेरै सोसियल छैन। म सोसियल अब यस्तो फङ्सन ग्यादरिङहरूमा पनि एकदम नगई नहुने ठाउँहरूमा मात्रै जान्छु होइन। म धेरै मान्छेहरूसँग भेट्न रुचाउँदिनँ, धेरै साथी बनाउनु पनि रुचाउँदिनँ। त्यो गीत नै हुनसक्छ, मेन रिजन चाहिँ त्यही हो।
अरू चाहिँ के के, जस्तो बिहान 8 to 10 यहाँको रियाज हुन्छ, प्र्याक्टिस हुन्छ भन्नुभयो होइन, अरू एज अ सिङ्गर चाहिँ अरू के के कुरामा ध्यान दिनुहुन्छ अनि कसरी चाहिँ आफूलाई भोकल्ली टोन राख्नुहुन्छ?
हजुर हजुर। थुप्रै कुरा हुन्छ त्यसमा चाहिँ। कस्तो छ भने खानेकुरा पनि म चाहिँ त्यो अचार हुन्छ नि एउटा सिसीमा राखेको गाडेको अचार हुन्छ नि, त्यो खाँदिनँ। दही नखानु भन्छ, दही चाहिँ म कन्ट्रोलै गर्न सक्दिनँ, दही चाहिँ म खान्छु गर्मी, मलाई दही नभई हुँदैन। अर्को कुरा नि कुनै पनि कुराको लागि भोकललाई पनि ठिक ठाउँमा राख्नको लागि चाहिँ हेल्दी हुनु नै जरुरी छ। भोलि मलाई खुट्टा दुख्यो भने नि मेरो भोकल नि फर्ममा हुँदै हुँदैन।
त्यो त्यस्तो चिज रहेछ क्या भोकल भनेको कुरा नि। अलिकति फिजिकल्ली पनि मेन्टल्ली पनि आफूलाई फिट राख्नलाई कोसिस गर्छु, त्यही हो। हर हिसाबले खुसी हुन्छु, पोजिटिभ सोध्छु होइन, त्यही हो। धेरै एक्सपेक्टेसन नराख्नु, अर्काको बारेमा जेलस नआउनु पनि राम्रो कुरा हो। अर्काको ए फलानाले यस्तो गरिसक्यो, मैले यस्तो गर्न पाएन भन्यो भने राम्रो लाग्दैन।
मेन्टली फ्री पनि हुनु पऱ्यो, पोजिटिभ हुनु
त्यही त पोजिटिभ चाहिँ सकभर आफूलाई 100% पोजिटिभ राख्ने कोसिस गर्छु। मान्छे हो, नेगेटिभिटी मान्छे भित्र हुन्छ क्या, त्यसलाई चाहिँ के चिजले प्रभोक गर्छ नि त। कोही कोही मान्छेले अब मैले बहिनीलाई अहिले यहाँ केही चिज त्यस्तै कुरा भन्दै भने त रिसाउनु हुन्छ नि, त्यही चिज हो क्या। मान्छेहरूले कहिले कहीँ नचाहँदा नचाहँदै पनि हुन्छ, प्रभोक गर्छ क्या। रिसाउन, नराम्रो काम गर्नलाई मान्छेले प्रभोक गरिदिन्छ, त्यसमा चाहिँ त्यो चाहिँ नराम्रो कुरा हो।
नेपाली म्युजिक इन्डस्ट्रीमा कार्यरत रहेर होइन, नेपाली म्युजिकमा नै समर्पित भएर लाइफस्टाइल, एउटा प्रपर लाइफस्टाइल मेन्टेन गर्नको लागि चाहिँ कस्तो छ अहिलेको स्थिति? यहाँको जतिको लाइफस्टाइल मेन्टेन गर्न कस्तो छ?
होइन, पछिल्लो समयमा ठिकै छ। अब यस्तो छ, मैले चाहिँ अहिले एकदमै पेसागत रूपमै गीत सङ्गीतलाई अँगालिन सायदै त्यही हिसाबले म यसैबाट सर्भाइभ हुन्छु भनेर सोचेको भए चाहिँ कतै न कतै कुनै न कुनै टाइममा म पनि निराश हुन्थेँ होला होइन। मैले चाहिँ यसलाई एउटा हबीको रूपमा लिएँ, तर जुन चिज आफ्नो प्यासन हो नि त्यसैलाई प्रोफेसन बनाउनु पायो भने, मैले अर्को एउटा प्रोग्राममा पनि भनेको छु, ठ्याक्कै याद आयो, त्यो चाहिँ धेरै मान्छेको खुसीको कुरा, सौभाग्यको कुरा हो क्या। तपाईँलाई जे गर्नु मन लाग्छ नि त्यसैलाई प्रोफेसनको रूपमा अँगाल्न पायो भने त्योभन्दा खुसी के हुन्छ, मान्छेलाई गर्नु मन लाग्ने कुरै त्यही हुन्छ। तर यस्तो छ, स्टेजहरू पायो भने, स्टेजमा गाउने गीतहरू भयो भने त मान्छेले अहिले सर्भाइभ गरेको छ नि। मैले जतिको लाइफ स्टाइल म जुन तरिकाले बाँचेको छु यतिको मेन्टेन गर्नलाई त मान्छेलाई सजिलै छ। अरू म बहिनीहरूलाई देख्छु, भाइहरूलाई देख्छु होइन, तर मैले चाहिँ त्यो तरिकाले लिएन, यसलाई चाहिँ पेसागत रूपमै अँगाल्छु भनेर इन्भेस्ट त धेरै गरेँ मैले। सायदै म्युजिक इन्डस्ट्रीलाई इन्भेस्ट गर्ने मान्छेको लिस्टमा म पनि एकजना पर्छु। मैले धेरै म्युजिक भिडियोहरू बनाएँ, मैले आफैले इन्भेस्ट गर्छु रेकर्डिङमा पनि, त्यसपछि गएर म्युजिक भिडियोमा पनि धेरै गरेँ। अब सबैबाट रिटर्नको एक्सपेक्टेसन पनि राख्दिनँ। रिटर्नको एक्सपेक्टेसन भनेको के भने 5-7 करोड भ्युज पुग्नु पऱ्यो, त्यहाँबाट आफ्नै च्यानल हुनु पऱ्यो, मोनिटाइज भएर डलर आउनु पऱ्यो। अदरवाइज त स्टेजलाई नै टार्गेट गरेर गीत बनाउनु पऱ्यो, धेरै प्रोग्रामहरू गर्नु पऱ्यो। मैले
इन्भेस्टमेन्ट्स भन्नाले आफ्नो आफ्नो म्युजिक आफैले प्रड्युस गर्ने र इन्भेस्टमेन्टकै कुरा आयो होइन, because अब यहाँले गरिराख्नु भएको छ, सो मेनी युथ्सले हेर्नुहुन्छ होइन, what are tips के हुन्छ नि, किनभने इन्भेस्टमेन्ट गर्ने हो भने त यङ एजबाटै सुरु गर्नुपर्छ नि त।
हो त आफ्नो। हजुर,
यहाँले चाहिँ के सल्लाह दिनुहुन्छ यङ पिपललाई अथवा anyone who wants to invest Nepali music फिल्डमा होस् अथवा चाहिँ कहीँ पनि?
म त के भन्छु थाहा छ, स्पोन्सर खोज्नुहोस् पहिला।
Find someone.
Find someone.
Yeah.
Invest गर्दा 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 धेरै इन्भेस्ट गरेर होला मलाई त्यस्तो लाग्छ। स्पोन्सर म पनि खोज्नेवाला छु। सोचेर गर्नुहोस्, थोरै गीत गर्नुहोस् होइन, वर्षमा एउटा दुईवटा गीत गर्नुहोस्, मेहनत गर्नुहोस्, अलिकति स्टडी गर्नुहोस्, म्युजिकको मार्केट कस्तो छ, मान्छेले के चिज मन पराइरहेछ, कस्तो चिज चलिरहेछ, चल्न पनि जरुरी छ। बिचरा अब इन्भेस्ट गरेर चलेन भने फेरि डिप्रेस हुन्छ होला, सबैजना मान्छे म जस्तो हुँदैन। मैले आफ्नो सेल्फ सेटिस्फ्याक्सनको लागि गाएँ, कति कुरा दर्शकले पनि रुचाइदिनु नै भएको छ, मन पराइदिनु भएको छ। त्यस कारणले कुनै पनि काम गर्नुभन्दा, गीत म्युजिक भिडियो तपाईँको प्रोजेक्ट गर्नुभन्दा अगाडि स्टडी गर्नुहोस्, 10 चोटि सोच्नुहोस्, राम्रो चिज एउटा क्रिएसन राम्रो होस्, एउटा चिज होस् तर राम्रो।
सबैभन्दा अगाडि चाहिँ क्रिएटिभिटीलाई फेरि भनौँ न बिजनेसको हिसाबले हेरेर क्रिएटिभिटी पनि मर्नु भएन होइन, त्यो अलि रिस्की।
त्यही त, हरेक ठाउँमा व्यावसायिक तरिकाले हेर्न जरुरी पनि छैन त।
True, especially art फिल्डमा त होइन झन्।
हो त,
Anyways, with that positive and motivating note, let's move on to this commercial break, and we will be right back after that. Stick around. Welcome back after that short commercial break. You guys are watching Know Your Celebs, and we are in conversation with the ever beautiful, the talented, the one and only Rekha Shah. Welcome to the show once again.
thank you.
Google board रहेको छ, Google search, whatever it is होइन, यसमा चाहिँ यहाँको फ्यान फलोवर्सहरूले यहाँको बारेमा खोज्नु भएको कुराहरू, इन्टरनेटमा जे जे खोज्नु भएको छ हामीले त्यही त्यही ठ्याक्क डेराएर राखेका छौँ।
हजुर, Okay,
So let's get started है त।
हस्,
रेखा शाह भनेर सर्च गर्दाखेरि
हजुर।
इन्स्टाग्राम,
इन्स्टाग्राम छ मेरो, सर्च रेखा शाह गरेर सर्च गर्नु भने इन्स्टाग्राम छ, I have Instagram.
कस्तो इन्स्टाग्रामको लागि भनेर कतिको मेहनत गर्नुहुन्छ अथवा कसरी लिनु भएको छ?
मैले नि यो सोसियल मिडिया भन्नुपर्छ होइन, यसलाई के भन्छ, सोसियल साइटको लागि म असाध्यै धेरै मिहिनेत गर्दिनँ, बरु किताब पढेर बस्छु।
सोसियल मिडिया हजुर। सो खासै राख्नुहुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ म त एकदम धेरै प्रायोरिटी मैले दिएको छैन, खास दिनु पर्थ्यो कि दिनु पर्दैन थियो थाहा छैन, म राइट हो कि रङ हो थाहा छैन।
Each to their own. सिमसिमे पानीमा talk about it again. One word भनिदिनुहोस् ल यही गीतलाई।
वान ओभरमा रेखा शाहको पर्याय फेरि पनि भन्छु।
Okay. Husband.
Husband के भनौँ त मलाई हस्बेन्डको बारेमा, he is a lovely person. अब बिहा भनेको चाहिँ एउटा के हो थाहा छ, सम्झौता हो। बिहालाई म यसरी डिफाइन गर्छु, के भन्छ विवाहलाई पवित्र बन्धन। म चाहिँ विवाहलाई बन्धन भन्दिनँ। He is sweet person.
Yeah, and सबै is like it makes you happy अनि यो चार्म जति छ घरबाट पनि आउँछ होला कि।
Of course आउँछ, एकदमै सपोर्टिभ हुनुहुन्छ उहाँ।
सो युवा छिन्नलता पुरस्कार।
थाहा रहेछ। त्यो समयमा चाहिँ युवा छिन्नलता पुरस्कार सानो एजमा पाउने मान्छे म थिएँ। 49 सालमा मैले गीत गाएँ, 49 सालको एन्डमा। तर म कन्फ्युज भएँ, 50मा कि 51मा मैले युवा छिन्नलता संयुक्त पाएँ। मेमोरेबल मोमेन्ट हो त्यो। सानो एजमा चाहिँ मैले छिन्नलता सायदै मैले त्यति बेला त्यो पाउने बेलामा छिन्नलता पुरस्कार के हो भनेर थाहा पनि थियो कि थिएन, त्यसको त्यो छिन्नलता पुरस्कारको भ्यालु मलाई अहिले थाहा छ।
र अहिले पनि कतिजनालाई थाहा छैन होला, it's big guys. Chhinnalata भनेपछि it's really big, एकदमै ठुलो अचिभमेन्ट हो।
त्यही हजुर हजुर हजुर।
र last but not the least, oh
age भनौँ त अब दुईवटा कुरा छ। एज चाहिँ मेरो पासपोर्टमा अलग छ, रियलमा अलग छ। मेरो पासपोर्टमा चाहिँ 2032 साल साउन 12 गतेको डेट छ होइन। म चाहिँ 2032 साल र 33 सालमा डिबेट छ यसमा चाहिँ। अब आमाले भन्नुहुन्छ 32 साल, हजुरबुवा र बुवाले भन्नुहुन्छ 33 साल होइन। किनभने आमा पनि अलिअलि पढ लेखेको मान्छे, हजुरबुवा र बुवा त झन् पढ लेख्नु भएको मान्छे होइन। त्यो साल नापी पनि आएको थियो अरे गाउँमा, अनि 32 साल हो कि 33 साल चाहिँ थाहा छैन। ठिक छ, एक वर्षले केही फरक पर्दैन।
केही फरक पर्दैन, साउन 12 गते हो, that matter, त्यो पनि होइन।
होइन होइन होइन, माघ 24 गते।
ओके, सो माघ 24 गते यहाँको फलोवर्सहरूले यहाँलाई विस गर्नुहुन्छ।
हजुर हजुर।
अनि अहिले चाहिँ कन्फ्युजन त हुन्छ होला नि है, साउन 12 गते विस आउँछ कि माघ 24 गते, कस्तो छ?
ब्याङ्कहरूमा मैले जहाँ अकाउन्ट बनाएको छु अब त्यसमा चाहिँ सिटिजनसिपमा जे छ त्यही माघको के अरे साउनको 12 गते उनीहरूले ब्याङ्कहरूले पठाउँछ म्यासेज होइन,
केकहरू पनि कहिलेकाहीँ आउँछ होला ह्याप्पी बर्थडे भन्ने।
आउँछ। तर त्यो चाहिँ मेरो रियल बर्थडे होइन, माघ 24 गते। अब 2032 सालको हो भने 1976 मा पर्यो, फेब्रुअरी 6 हो मेरो birthday.
We're done with this. एकदम रमाइलो भयो। अलराइट, त्यो गुगल गेम सकिसकेको छ एन्ड यो कार्ड्सहरू छ मेरो हातमा होइन। यसमा चाहिँ पिक्चर्सहरू छ यहाँको होइन, एनी पिक्चर्स त्यो देख्ने बित्तिकै यहाँलाई एउटा मान्छेको नाम के याद आउँछ, कसको याद आउँछ, त्यो मान्छेको नाम दिनु पऱ्यो।
पिक्चर हेरेर मान्छेको नाउँ याद आउने हो र भनेको,
नाम याद आउँछ नि कहिलेकाहीँ, मेबी एउटा एकदम बबाल ड्रेस देख्यो भने रेखा शाहको याद आउँछ होला, अथवा एकदम खतरा माइक केहीदेखि म्युजिक देख्यो भने रेखा शाहको याद आएको जस्तै हुनसक्छ नि त होइन। So this is it.
मान्छेको याद आउँदैन। मलाई त मुख रसायो त्यो देखेर त।
तर यहाँले मान्छेकै नाम भन्नुपर्छ।
मान्छे यस्तो अमिलो खाने मान्छे को छ त? मेरो एकजना साथीको छोरी छ सौरिदा, अमिलो खाने। भन्दै मलाइका अरोरा भन्ने हुन केसँग रिलेट गरौँ त, के हो नै थाहा छैन, don't know about it.
उनीहरू सोसियल मिडियामा एकदम फेमस इमोजीहरू होइन, angry maybe,
Emoji maybe angry.
Angry
म यस्तो बिते रिसाउनु त रिसाउँदिनँ, त्यही भएर मलाई
अथवा someone you might know.
को रिसाउँछ त ए यस्तो फेरि धेरै धेरै रिसाउने मान्छे को छ? जति बेला नि चर्क्या चर्के गर्छ ऋषि धमला। तपाईँ मलाई भाइ नभन्नुहोस् न, ऋषि धमलाजी भन्नुहोस्। के गर्दैछ हलो भन्दैछ हो।
फोनमा
कस्तो स्विट, यस्तो रमाइलो देखेर आनन्द आयो आउन चाहिँ। नेपालमा चाहिँ को छ त यस्तो खोइ, म त आफै भन्दिनँ नि बेला।
यहाँ आफू पनि हो कि?
आफै भन्दिनँ, बेर लाउँदिनँ, एकदमै हाँसिरहेको हेलो भन्दैछ।
ओके, यहाँकै नाम फिक्स गरिदिउँ है त।
गरिदिनुहोस्।
ओके, करेला।
ओहो, मेरो श्रीमान करेला।
इजी हुन्छ भनेर हो, श्रीमान is supportive, he'll understand.
होइन होइन नि, करेला म खाँदै नखाने, तितो असाध्यै मन पराउनुहुन्छ उहाँले करेला।
ए ओके, मान्छे त्यस्तो भएर चाहिँ होइन, मन पराउने भएर।
साह्रो उहाँले मन पराउनु, मान्छे त त्यस्तो तितो होइन नि, फेरि एकदम स्विट हुनुहुन्छ। तितो त मान्छेमा भन्नै रुचाउँदैन कसैलाई नि, सबै स्विटै लाग्छ मलाई त।
ओके,
चिज
बटर।
बटर हो यो, बटर हो, कस्तो आनन्दको भन्यो। मेरो साथी एकदम मिल्ने साथी अन्जना, बटर जस्तै सधैँभरि नरम, कहिलेकाहीँ रिसाइदियो भने पनि सधैँ नरम, सधैँ उसरी फकाइरहन्छ मलाई।
ओके,
हो, यस्तो खुर्सानी जस्तो चाहिँ एकदमै हट जहिले रिसाउने, च्वास्स परेको मुख छुच्चो भएको को होला त त्यस्तो भन्न त नहुने हो।
कोही त होला नि।
साह्रै छुच्चो मेरो स्टेप मम हुनुहुन्थ्यो, यस्तै खुर्सानी जस्तो पिरो, सधैँ झगडा गर्ने, सधैँ झगडा गर्ने।
ओके,
ओ my God, कति धेरै।
Not you, कुनै पनि हालतमा होइन यो।
म त हुँदै होइन। यो चाहिँ को हो? तपाईँलाई देखाउँदा देखाउँदा हातै गरिसकिदिनुहोस्, यो मै देखाउँछु, हेर्नु पऱ्यो पहिला। यो हेरेर चाहिँ को होला विचार गर्नु पऱ्यो। यति धेरै खाएर नि यस्तै मोटो मान्छे, नामै थाहा छैन, मान्छे त थाहा थियो। यस्तो मान्छे त कोही छैन हो मैले चिनेको। कसको याद आउँछ?
फुडी कोही एकदम खाना खानुपर्ने, खाइराख्नुपर्ने, भोक लागिराख्ने त्यस्तो कोही?
म कहाँ पहिला एकजना भाइ बस्थ्यो, कुमार श्रेष्ठ, असाध्यै फुडी हो, तर यस्तो मोटो त थिएन, खाएको खाइ गर्नुपर्ने। एकछिन एकछिनमा उसलाई आधी आधी घन्टामा भोक लाग्थ्यो, केही भन्नु भने चिउरा खल्तीमा हाल्ने नि खाइरहने।
खाइराख्ने। Okay, so we are done, दुइटै गेमहरू सकिसकेको छ।
Thank you,
एकदमै रमाइलो भयो। Thank you so much. कति धेरै कामहरूमा बिजी हुनुहुन्थ्यो, त्यो पनि आइदिनु भयो। Thank you so much. अनि यहाँको पाइपलाइनमा रहेको गीतहरू सबैको लागि शुभकामना।
thank you so much, thank you. तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मलाई बोलाइदिनु भयो, मलाई दर्शकहरू समक्ष केही कुराहरू भन्ने अवसर दिनुभएकोमा thank you so much, specially तपाईँलाई, इमेज च्यानल टिमलाई thank you.
It's our pleasure.